कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 10:30 बजेसम्म हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एक साथ। कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:30 बजेसम्म, विषय गणित बिहान 8:30 देखि 9 बजेसम्म, विषय अंग्रेजी बिहान 9:15 देखि 9:45 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:30 बजेसम्म, विषय गणित बिहान 7:40 देखि 8:15 सम्म, विषय अंग्रेजी बिहान 8:25 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:30 बजेसम्म, विषय गणित बिहान 9:30 देखि 10 बजेसम्म, विषय अंग्रेजी बिहान 10 बजेदेखि 10:30 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 10:30 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
Good morning. सामुदायिक रेडियो र अलिक शनिबार आजभोलि सधैँ सबै बार हामीले तपाईँले अनि चित्र चाहिन्छ, याद गर्नुपर्छ। त्यसो याद गर्न के गर्ने भनेर यस्तो बनाइएको। अब एउटा लाइन बन्छ, त्यो लाइन के हो? परिधि हो। अब रेखा दुईटा, अब हामीले सी पाई माथि स्टिक लगाएको हुन्छ। यो पाईको संकेत हो, तपाईले किताबमा पनि हेर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8 को कक्षामा हामी छौँ। हिजो हामीले एक्सर्साइजको क्वेसन नम्बर 1 र 2 गरेका छौँ, जहाँ हामीलाई फिक्स नम्बर टिप्नु होला। यदि तपाईले यो कुरालाई तपाईले मनन गर्नुभयो, बुझ्नुभयो, वृत्त तपाईलाई कहीँ पनि समस्या पर्दैन। तर एक लाइन, एकदम एक लाइन सबैभन्दा फाइन हैन, एकदमै सही। तर सूत्र भए हैन, बाइकको चाबी छ तर तपाईलाई बाइक चलाउन आउँदैन, स्किल भएन, सिप भएन, स्टेप फलो त्यसैले चाहिँ साइकल यति यति ढिलो किन गरिरहेको तपाईँ त्यो कुरा के र भन्नुलाई मलाई त म्याथ पढेर चक्कर आउँछ होइन नि, यहाँको चक्कर आउँछ, हिसाबको आन्सर चक्कर आउँछ भनेको है। विद्यार्थी भाइ बहिनी ल चाहिन्छ। अब हामी तपाईँसँग दुईटा त्यसैले के सेकेन्डमा भनेको छ यो अर्ध धाव।
अब 2 इन्टु पाइको मान 2 इन्टु 3.14 आर बराबर 157 भइहाल्यो। अब आर अब 2 इन्टु पाई भनेको कति? पाई भनेको 3.14 दिएको छ। 2 इन्टु 3.14 इन्टु आर बराबर 157। फेरि आर अब फिनिस भयो। त्यसैले विद्यार्थी भाइ बहिनी, मैले यो क्वेसनलाई सोल्युसन दिइनँ। तपाईँले मैले यो क्वेसन गरेको भए सरले इजी इजी गर्नुभयो, हामीलाई त अप्ठ्यारो अप्ठ्यारोमा बिजी बनाउनु भन्नुहुन्छ। त्यसैले म अलिकति तपाईँलाई गाह्रो मान्ने तर वास्तवमा गाह्रो नभएको, तपाईँलाई हेर्दा डर तर पढ्दाखेरि रहर बनाउने किसिमको म अगाडि बढ्दैछु। विद्यार्थी भाइ बहिनीहरू, जाउँ अगाडि, अगाडि जाउँ। पानी छ, पानी भने पानी पिउनुहोस्, आफ्नो अगाडि पानी छ भने पानी पिउनुहोस्, अलिकति दिमागलाई फ्रेस बनाउनुहोस्। बढौँ अगाडि। ल हेरौँ है, 6 नम्बर। 56। अब सही ठाउँमा पुग्यौँ। एउटा वृत्ताकार 56 मिटर छ, पूर्णविराम। त्यसपछि त्यसलाई कति त्यसलाई वरिपरिबाट बा फेरि प्रश्न भने मैले एकपटक, एउटा वृत्ताकार 56 मिटर छ, त्यसलाई बाहिरबाट यदि, अझै बाँकी छ प्रश्न, नआत्तिनु होला, यदि 704 मिटर तार उपलब्ध छ, 704 मिटर तार उपलब्ध छ भने कति पटक तपाईँले एउटा घरमा नर्सरी बनाउनु भएको छ, त्यो नर्सरीको तपाईँले एक कुनाबाट अर्को कुना बिचको सेन्टर भएर जाने बाटो हैन व्यास बनाउनु भयो यति मिटर छ। अब तपाईँ त्यसलाई तार लगाउन चाहनुहुन्छ, कति तार लाग्छ एक फन्का लगाउँदा हैन, वरिपरि तार लगाउन चाहनुभयो कति लाग्छ, त्यो एकपटक लाग्ने तार। अब तर तपाईँसँग तार छ, मैले अघि जम्मा तार छ तपाईँसँग मानौ, त्यो जम्मा तारलाई एकपटक लाग्ने तारले भाग गरिदियो भने, हेर्नुहोस् है, तपाईँसँग भएको तारलाई एकपटक लाग्ने तारले भाग गरिदियो भने आउँछ कति पटक राउन्ड हो, राउन्ड निकाल्ने, कति घेरा लगाइन्छ भन्ने घेरा बान्ने, चक्कर पत्ता लगाउने तरिका के त, कति चक्कर हो भन्ने पत्ता लगाउने तरिका जम्मा अपन एक पटक, जम्मा अपन एक पटक, अझै जम्मा अपन परिधि, जम्मा अपन एक पटक अथवा जम्मा अपन परिधि, यो गर्यो भने पटक आउँछ। ल अब जाउँ यसको सोलुसनतिर, यसको आन्सरतिर, हलतिर जाउँ है। ल हेरौँ है, हामीलाई वृत्ताकार नर्सरीको बराबर 56 मिटर, वृत्ताकार मिटर लेख्नुभयो। ल, त्यसपछि के अर्धव्यास निकालिदिउँ। अर्ध बराबर 56 बाई 2, अनि त्यो भनेको 28 मिटर, 28 मिटर आयो। फेरि के 56 भागा के अब वृत्ताकार परिधिको, वृत्ताकार नर्सरीको परिधि, वृत्ताकार सी बराबर 2 पाई are, 2 pi are, 2 into हामीलाई पाई 22 2 इन्टु 22 बाई 7 अब 2 इन्टु फेरि 4 4 16, 16 1 17, 4 चौको 16 को 6 हात लाग्यो 1, 4 चौको 16 1 17, मतलब 176 मिटर एक चक्कर लगाउँदा हैन, वरिपरि 176 मिटर तार चाहियो वरिपरि तार लगाउन। तर उसँग तार कति छ? 704 मिटर तार लिएर आउनुभयो तर एक चक्करमा कति? 176। अब कति पटक कति राउन्ड हुन्छ वरिपरि भनेपछि भाग गरौँ। तारको 704 भागा 176 मिटर मिटर कटिहाल्छ, त्यही भएर पटक आउँछ। तारको फन्का बराबर तारको फन्का 704 भागा 176, 704 भागा 176। अब कति हुन्छ भनेर पत्ता लगाउनलाई 6 कति बेला 6 दुना 12, 6 3 18, 6 चौ पनि त्यसो भए 4 पटक भयो। कति पटक तार लाग्दो रहेछ? 4 पटक। कतिले? 704 मिटर तार थियो, त्यसले चाहिँ कति पटक तार लाग्दो रहेछ? 4 पटक। फेरि एकपटक हामीले के गर्यौँ, कसरी गर्यौँ त्यो बारेमा भनौँ है। हामीलाई व्यास दिएको थियो, त्यहाँबाट हामीले अर्धव्यास निकाल्यौँ। व्यासलाई 2ले भाग गरेर अर्धव्यास निकाल्यौँ। व्यासलाई 2ले भाग गरेर अर्धव्यास निकाल्यौँ। त्यसपछि परिधिको सूत्र लगायौँ। परिधिको सूत्र 2 पाई आर भयो। 2 मल्टिप्लाई पाईको मान 22/7 दिएको छ, इन्टु are को मान 28 छ। अब त्यहाँबाट क्यालकुलेसन गर्दाखेरि, काटकुट गर्दाखेरि, डिभाइड मल्टिप्लाई गर्दाखेरि 176 आयो। 176 आयो। कति आयो? 176 आयो मिटर आयो। त्यो 176 मिटर भनेको त तार कति चाहिँदो रहेछ उसलाई वरिपरि तार लगाउन एक पटकमा?
176 मिटर चाहिँदो रहेछ। तर हामीसँग तारको लम्बाइ कति छ जम्मा? 704। त्यसैले तारको फन्का पत्ता लगाउने तरिका के? तार बारको फन्का, तार बारको फन्का अथवा कति पटक भने पटक, तार बारको फन्का बराबर 704 भागा 176 गर्दाखेरि कति भयो त? 4 आयो। त्यसपछि 4 पटक, तारको फन्का बराबर 4 पटक। सकियो है विद्यार्थी भाइ बहिनीहरू। म अर्को प्रश्नतिर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। अर्को प्रश्न पनि यस्तै यस्तै छ, रमाइलो रमाइला खालका प्रश्नहरू छन् यहाँ। 7 नम्बरमा जाउँ, 7 नम्बरतिर जाउँ। मोटरसाइकल म जान्छु, 7 नम्बरमा मोटरसाइकलको कुरा छ, राम्रो छ। मोटरसाइकल धेरैले किनिराख्नु पनि भएको छ। एक प्रश्नमा 7 नम्बरमा मोटरसाइकलको कुरा छ। अब हेरौँ, लेखौँ प्रश्न। एउटा एक सय 300 एउटा 150 चक्कर लगाउँदा 396 पार गर्दछ भने उक्त मोटरसाइकलको चक्काको व्यास कति होला? उक्त मोटरसाइकलको चक्काको व्यास कति होला? गजब क्वेसन छ, खतरा क्वेसन छ, राम्रो क्वेसन छ, मजाको क्वेसन छ, सहिलो क्वेसन छ, गाह्रो प्याटर्न बुझ्नु, प्याटर्न के परिधि, एक चक्कर भनेको परिधि। यो चाहिँ तपाईँले एकदम यसको मास्टर कि नै यहीँनिर छ। प्रश्न फेरि एकपटक सरसरी भने अनि एन्सरतिर म गएँ। एउटा एक 300 भने उक्त मोटरसाइकलको चक्काको व्यास कति होला? पाइको मान 22/7, 22/7। ल हेरौँ है। अब हामीले के थाहा पाउनु पर्यो विद्यार्थी भाइ बहिनीहरू, 150 चक्कर लगाउँदा कति दूरी पार? यस्तो रमाइलो लागेको क्वेसन देखेर नि। हेर्नुहोस् है, सजिलो छ। पहिला लेखौँ के मोटर मैले भनेको प्रश्नमै छ एन्सर कतै सोल्युसन here answer भन्ने बित्तिकै सरले नयाँ कुरा ल्याएर लेखिहाल्नु भयो कि भन्ने लाग्छ, त्यो प्रश्नमै भएको कुरा हो है। हेर्नुहोस्, यदि प्रश्न राम्रोसँग बुझ्यो भने अब हेर्नुहोस् है, मोटरसाइकलको कति चक्कर? 150 चक्कर लगाउँदा 396 मिटर मोटरसाइकलको चक्काले, बुझ्नुभयो नि। अब अर्को लाइनमा के लेख्नुहोस्, मोटरसाइकलको चक्काले एक चक्कर लगाउँदा पार गरेको दूरी, यो त 150 चक्करको कुरा हो, एक एक नियम अनुसार धेरैबाट थोरैको। त्यसो भए के लेख्दैछौँ, एक चक्कर लगाउँदा पार मोटरसाइकलको चक्काले एक चक्कर लगाउँदा पार 0.64, 2.64, 2.64, 2.64 metre आयो। विद्यार्थी भाइ बहिनीहरू, सुरुदेखि के भनौँ, कति मजाको छ, कति मजाको। हामीले 150 चक्करको दिएको थियौँ, हामीले त्यसलाई 150 अब एक त्यो भने परिधि बराबर 2.64 मिटर। अब परिधिको फर्मुला परिधि बराबर के 2 पाई परिधि अनि परिधिको सूत्र लगा 2 पाई बराबर 2। अब 2 मल्टिप्लाई पाईको मान 22 इन्टु कति आर भनेको थाहा छैन, आर को आर बराबर 2.64, 2 इन्टु 22 बाई 7 इन्टु are बराबर 2.64। अब आर को भाग 2 6 4 बाई अथवा 44 गर्दाखेरि आर को मान 2 इन्टु are गर्दा 2 इन्टु 0.4 गर्दाखेरि 0.84, 0.84 आयो। अब यसलाई सेन्टिमिटरमा चेन्ज गरेपछि 84 आयो सिएम, हामीलाई मिटरमा एन्सर लेख्नु छ, त्यसो भए 0.84। सरसर्ती अब हामीले के के गर्यौँ यसको बारेमा तपाईँलाई मैले सरसर्ती भने है। हामीले के गर्यौँ, पहिला सुरुमा मोटरसाइकलले 150 चक्कर लगाउँदा पार गरेको दूरी लेख्यौँ, त्यसपछि एक चक्कर गर्दा पार गरेको दूरी निकाल्यौँ भाग गरेर, त्यसपछि त्यो एक चक्कर पार गर्नु भनेको के हो त परिधि, त्यो परिधि त्यहाँबाट आर निकालिदिउँ, आरबाट हामीले के गर्यौँ त व्यास 2r गरेर निकाल्यौँ। फेरि एकपटक 150 चक्करको पार गरेको दूरी थियो, हामीले एक चक्करको पार गरेको दूरी निकाल्यौँ। एक चक्कर भनेकै परिधि हो पनि लेख्यौँ। अब परिधि भनेको के त 2 पाई आर हो, त्यो पनि लेख्यौँ। अनि 2 पाई आरको ठाउँमा पाई र पाईको मान राखिदियौँ। अनि आर बराबर के निकाल्यौँ त आरको मान निकाल्यौँ 0.42। अब 0.42 भनेको आर भएकोले अर्धव्यास भएकोले व्यास भनेको के त 2r हो, त्यसैले 2 ले मल्टिप्लाई गरिदिउँ, एन्सर फिनिस भइहाल्यो, सहिलो भइहाल्यो, समय पनि हेर्दा हेर्दै गइहाल्यो।
त इन्च आयो। फेरि यो समय सकेपछि भनेको कारणले यसको बारेमा तपाईँले बुझ्नु भएन, मिलेन भने मलाई भोलि सोध्नु होला, म भोलि भन्छु। 8 नम्बर क्वेसनको थोरै बारेमा मैले हल्का जानकारी दिएँ, हिन्ट दिएँ, तपाईँलाई होमवर्क पनि दिएँ। आज मैले 3, 4, 5 र 8 तपाईँको लागि आजको लागि एचडब्लु। समय सकियो, समयभन्दा बलवान अरू कोही छैन, समयको ख्याल राखौँ भन्दै तपाईँले बाँकी होमवर्क घरमा गर्न अनुरोध गर्दैछु भन्दै आजको लागि म पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरङ्गबाट तपाईँको नेत्र सर आजको लागि होजेल पर्न चाहन्छु। भोलि फेरि भेटौँला। अहिलेको लागि तपाईँको दिन शुभ रहोस् भन्दै छुटिन्छु। धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, तपाईँले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।